हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी चाहिँ जर्सी पहाडतिर है साथीहरू। हिजो मेलाम्ची गयो, फर्किनु यति धेरै ठुलो पानी पऱ्यो कि है, अनि राति पनि भयो, अनि फेरि हामी चाहिँ यता जर्सिङ पहाडतिर बसेका छौँ। अनि कस्तो लागिरहेछ बिहान बिहान?
रमाइलो लागिरहेछ।
साथीहरूलाई गुड मर्निङ भन्नु पर्दैन?
Good morning
यति रमाइलो छ कि साथीहरू, रमाइलो छ बिहान।
everyone.
तर यहाँ त कस्तो चाँडै 8 बजे जस्तै भएछ, 6 बजे नि 8 बजे जस्तै हुने क्या है। कहिले तल भन्छ कहिले माथि भन्छ, के भने।
यसरी सब कभर रहेछ, सब कभर रहेछ। हाम्रो छुइहाल्छ नि।
एमसिसी रे साथीहरू, यो बजिनी
इन्डिया गइसक्यो उसको लागि, इजरायलको लागि, चाइना अब इरानको लागि जाने भन्छ।
कस्तो राम्रो बादलहरू लागेको।
पावरफुल नि इजरायल साइन्टिस्टमा सबभन्दा धेरै भएको देश हो इजरायल।
एमसिसी रे साथीहरू बजिनीमा।
त्यो जग्गा हुन्छ। अब अहिले त 50 लाख होला त रुपियाँ।
साथीहरू लेमन टी खाँदै। यहाँ त राति 7, 7:30सम्म उज्यालो हुने रहेछ, बिहान पनि 6 बजे उज्यालो। हामी त 7-8 बजे होला भनेको त 6 बजे।
4:30 बजी उठाउनुहुन्छ।
हजुर, राति पनि 7:30सम्म उज्यालो। बुढोको फोटो खिच्दिउँ भने त बुढो उठिहाल्यो, अनि म आफै भिडियो बनाएर
मौसम यस्तै यस्तै हो प्रायः यहाँ।
चिया खाँदै हुनुहुन्छ।
तर मिठो छ नि, गर्मी छैन नि त यहाँ, यस्तो आनन्द
तर पहिला पहिला पहिलाभन्दा अझ गर्मी आइसक्यो।
अहिले है।
पहिलाभन्दा त।
साथीहरू अघि भर्खर यहाँ के के देखिरहेको थियो, अहिले कुहिरोले सबै छेक्यो कि, सबै छेक्यो। के अरे के कोट रे,
मानुङको
मानुङ कोट जस्तै यहाँबाट नि सेम। हेर्दै हेर्दै कुहिरोले ढपक्क ढाक्यो यहाँसम्म, हेर्नु न कति रमाइलो। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट
प्रस्थान मिठो।
प्रस्थान। अब यहाँ फेरि आज पनि घुमघाम छ है, घरमा 2-3 बजी मात्रै पुग्ने हो,
2-3 बजे नि, 2 बजे
2 बजे 3 बजे घुम्ने मात्र कुरा।
खालि घुम्ने कुरा,
घुम्दाखेरि रमाइलो लाग्छ,
घुम्न पाए पुग्ने।
घुम्दा रमाइलो लाग्छ, अनि घुम्नु परिहाल्यो नि होइन साथीहरू। ल फेरि भेटौँ ल साथीहरू। यो चाहिँ एमसिसी रे है, बजिनी। अस्ति नि त्यहाँ कस्तो झडप पनि भएको थियो नि, अहिले त यति ऊ भइसकेको छ कि बनाइसकेको छ। के बनाएको होला भनेको त्यो एमसिसी बनाएको रे। त्यही त यति उनीहरूलाई जाडो भयो कि
नाङ्ले भए मालम्ची
नाङ्ले भारी कता कता हुने त्यतातिर पो लाग्यो होला।
यो हल्का फ्रेस
दिउँसोतिर मात्रै जाने भयो।
होइन।
योबाट आएको कि अस्ति नै के अरे उसको धाप ड्यामबाट आउँदाखेरि यहाँबाट आयो, धाप ड्यामबाट, अनि यता गयो अलि अगाडितिर होला बजार रहेछ यता। अनि तपाईँले यता गयो भने चाहिँ के अरे के चौर रे, भोटे चौर यता हुन्थ्यो नि त।
भोलि त कति होटलै छैन
बजार होटल त यहाँ रहेछ, तर होइन मासु पसल पो हो त। त्यो पुरी चानाहरू पाउँदो रहेछ फेरि यहाँ उ त्यहाँनिर।
कहाँ हो?
यस्तो जाडो कि साथीहरू, पुरो त्यस्तो लागिरहेको छ नि, जाडो भएर बेकार यता आएको भन्दै हुनुहुन्थ्यो। म ज्याकेट लाउँदा यस्तो जाडो छ क्या यहाँ। अब यहाँ खाजा खानु पऱ्यो, तर कस्तो मासु पसल जस्तो नि छ।
उयो के हो यो? पिरो सस हो।
केराउ र चना झोल ब्रेड रहेछ, मैले रोटी पो भन्नु ठानेको, ब्रेड पो रहेछ।
유지 꽁지 하염 디빈 하나 유지 유리 띠비가 거라 불빈 로에 다다올레 로에 다리아요 띠빈 아가 게이나 가야 되는 거를 그런 거지. 깨고 자오자 먹게 하고 하다 더 रोटी के के खाने खाने हो, के के खाने हो नातिले त।
त्यो खान्न चाहिँ।
ए हातले पनि खानु हुन्छ अब। हात धुनु ल, हात धुनु, हातले खानु।
साथीहरू हामीले चाहिँ यहाँ नास्ता गऱ्यौँ है चौकी भन्ज्याङमा। चौकी भन्ज्याङ। अब यहाँबाट हामी कहाँ अरे भोटेचौर भन्नुभयो त, भोटेचौर होइन, भोटेचौर जाँदैछौँ
हिँडेपछि कता कता पुगिरहेछ नि।
है। साथीहरू यहाँ त कस्तो बाटो बिग्रेर रहेछ क्या है।
उनीहरू त यतै घर भएको भएर मजबुर भयो नि हिँड्नु पऱ्यो नि।
अनि बुढो त यहीँबाट फर्किनु लाग्नुभयो कि, बाइकै फर्काइसक्यो। भोटेचौर जानु भने त जानै पाएन साथीहरू, पहिरो गएछ कि यहाँ, त्यही भएर। ए भोटेचौर जानु भने त गएकै भएन, जहिले नै यतै हुन्छ हुन्छ यतै। चौकी भन्ज्याङसम्म मात्र आएँ, अब घर जाऊ भनेको होला मौसमले पनि, अब घर जाने हो। हामी त भोटेचौर जाने भनेर र त बाटो भएर फर्क्यौँ साथीहरू, अब घर जाने हो। यस्तो देखाएको छु ऊ त्यो माथिबाट आयो, यताबाट आएको, यता गएको एकछिन परसम्म चना र तरकारी, चना अन्डा के भने
कताबाट आयो हामी? यहाँबाट र के अप्ठ्यारो भयो भनेर
तरकारी र अन्डा अनि ब्रेड खानुलाई गएको जस्तो मात्रै भयो त्यहाँसम्म। यो चाहिँ यो जर्सिङ पौवाको बजार कस्तो प्रगति भएको छ नि यहाँ जर्सिङ पौवा। पहिला आउँदाखेरि यहाँ बजार केही थिएन, पानी आयो भने त बस्नु त हो नि, ए नभए पनि सानो छ नि, कहाँ सानो भेट्छ
पानी आइरहेको तिम्रो भनेको यता होला, कहाँ त्यहाँ होला।
पहिला आएको थिएँ तर यस्तो बजार चाहिँ थिएन, अहिले चाहिँ बजारै भइसकेको छ।
यही हो, यहाँ होला हौ,
अँ यो तल हो क्या।
यहाँबाट मुनि यो
अँ जर्सिङ पौवाबाट नि हामी अब घरतिर लाग्यो साथीहरू। जर्सिङ पौवा
पानी पऱ्यो भने ठुलो
पानी पर्न लाग्यो, परेको थिएन, पर्न लाग्यो, अब पऱ्यो पनि।
पानी पर्न लाग्यो, मोबाइलमा ब्याट्री छैन।
यहाँ टनेलो खेती गरेर रहेछ क्या, यहाँ दामी खेती गरेर रहेछ यस्तो।
भित्रबाट जाउँ, भित्रबाट जाउँ कि बाहिरबाट?
हजुर हुन्छ, जताबाट गए नि हुन्छ।
खण्ड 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 होला नि,
हजुर
खण्ड खण्ड।
साँखो बजार। साथीहरू यहाँ यस्तो फुल रहेछ, मैले भिडियो बनाएँ, यहाँ बाइक यहाँ रोकेर यहीँ फोटो खिच्या। एकछिन बुढा खिच्दैन, बुढालाई खिच्ने फोटो, फोटो खिच्ने, ए फोटो खिच्न मान्दैन, कर गरेर खिचिदिने हो।
हाम्रो त सेल्फी हान्नु पऱ्यो, हेलमेटै लगाएर।
ए ल सेल्फी रे, कस्तो जग्गा होला अरे क्या। ए बाटो त यहाँसम्म पो राम्रो हुन्छ त बुढो, फर्किने हो।
के हो, कसको जग्गा होला है यो?
ए मान्छेको होला नि साथीहरू, मान्छेको होला नि जग्गा। प्लटिङ गरेको यो होइन होला।
प्लटिङ छैन कस्तो। अब चाहिँ गर्ने होला नि प्लटिङ।
हामीले त भित्रभित्र कता कता छिर्यो, बाटो राम्रो देख्यो कि छिरिहाल्ने हो। कोलोनी बजार जस्तो बनाउनु खोजेको रहेछ, अब त्यहाँ गेट रहेछ, त्यहाँभन्दा उता हिलो भएर फर्क्यौँ हामी। काम नपाएको मान्छे फर्क्यो साथीहरू यहाँबाट। अब जहाँ बाटो राम्रो देख्यो त्यति त्यति हिँड्ने हो साथीहरू। हामी त्यति क्रिकेटतिर पनि छिर्दैछौँ।
स्टुडियो
राम्रो छ। उही त्यहाँनिर चटपटे खाने ठाउँ पनि राम्रो बनाएको छ क्या, तर अहिले त होइन, दिउँसो हुन्छ होला। हामी घुम्ने भनेको चाहिँ बाइकमा मात्र हो, फेरि फर्क्यौँ। जसरी नै भ्लग बनाउने हो, बाइकको बिहान हाँसेको, कहीँ रोक्ने होइन, कहीँ बस्ने नि होइन, टक्क बाइकमा कुद्ने हो, हेर्ने हो, बाटो बिग्रियो कि फर्किने हो, फेरि फर्किसक्यौँ। त्यहाँ धेरै हाँस उठ्छ कि। फुलपानीको गेम खेल्ने भने त्यो बच्चाहरूको के गेम खेल्छ नि, त्यो चाहिँ यहाँ रहेछ क्या, चोकमै रहेछ।
मैले अघि भनेको
कहाँ होला भन्ने ठानेको, वाउ गेम जोन रहेछ क्या यहाँ, गेम रहेछ यहाँ, गेम बिमाहरू चेकअप गर्ने हस्पिटल क्या।
घुमे घुमे यहाँबाट कहाँ जाँदैछ भने फेरि यता फेरि हिँडिरहेको छु। आज चाहिँ हाम्रो बाइकको नै भ्लग साथीहरू। हामी त कहाँ आइपुग्यो भनेको त यहाँ अस्ति नै आएको थियो, यहाँ फोटो खिचेको थियो, त्यहीँ पो आइपुगेर। बुढाको फोटो खिचिदिनु पऱ्यो यहाँ होइन, फोटो कहाँ कहाँ तान्कै यहाँ एकछिन बस्यौँ, एउटा सेल्फी हाल्यौँ, काम लाग्यो टन्टन।
घरमा आयो, आउने बेला हो चाहिँ घाम लाग्यो। अहिले चाहिँ त्यस्तो जाडो भएर म
साथीहरू काठमाडौँ झ्याउ झ्याउ ओर्लेर खिचेको जस्तो लाग्यो।
यो कुन चाहिँ ठाउँ पऱ्यो त्यो?
हजुर
यो रुखै रुख यो लामो ए गोकर्ण हो क्या है?
यहाँबाट त कपाङ गुम्बाहरू पनि देख्छ।
यो जङ्गल कहाँको पऱ्यो?
के घर?
गोकर्णको हो त यो? उयो जङ्गल हो।
गोकर्ण, गोकर्णको जङ्गल
ए विदेशै यस्तो हेर न, यो कोरिडोर हेर न, सब हर घरमा के गाडी गाडी क्या, ठ्याक्कै विदेशमा।
उँचो है। ऊ त्यहाँ पानी पर्नु लाग्छ। ए अँ है, अँ है, कति धेरै झ्याउ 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 काठमाडौँ काठमाडौँ झ्याउ झ्याउ हो नि।
विदेशमा पनि यस्तो हो नि। हजुर
हामी त आज मूलपानी चाहिँ डह्रो घुम्यो है। हेर्नुहोस् के हेरेको थाहा छैन,